कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा सम्मानित हुनुभएका हाम्रा म त पूर्वको तारा भन्न रुचाउँछु प्रिय इरन राईज्यू, हाम्रा अतिथिहरू पासाज्यू, शोषितज्यू, पूर्वाञ्चल हाइकु सङ्घका सम्पूर्ण पदाधिकारी र हाइकु सर्जक महानुभावहरू, कुनै तामझाम बिनाको तर साह्रै भव्य कार्यक्रम आज हेर्न, सुन्न, त्यसबाट फाइदा लिन अवसर पाएर म एकदमै गर्वबोध गरिरहेको छु। विशेष गरेर कोही पनि फाल्टो नभएको सम्मानित सर्जक महानुभावहरूको मात्रै सहभागिता भएको कारणले यो कार्यक्रम धेरै गरिमामय भएको छ। यसको लागि पूर्वाञ्चल हाइकु सङ्घ धन्यवादको पात्र छ। उहाँहरूले एउटा सङ्कलन आज सुनौलो जून प्रकाशित गरेर, सार्वजनिक गरेर नेपाली साहित्य जगतलाई एउटा ठुलो सम्पत्ति थप प्रदान गर्नुभएको छ। यसको कमजोर पक्ष, सबल पक्ष पाठकहरूले निर्णय गर्ने कुराहरू हुन्। म यति मात्रै भन्न चाहन्छु कि देशमा, नेपालमा हाइकु सङ्घ नै गठन गरेर संस्थागत रूपले प्रकाशन गर्ने, कार्यक्रमहरू गर्ने, विवेचना गर्ने यो सायद यही नै पहिलो होला। अरूतिर यस्तो भएको मैले सुन्न जान्न पाएको छैन। यस अर्थमा सिँगै नेपाली साहित्य जगतका हाइकु सर्जकहरूलाई यहाँहरूले एउटा दिशानिर्देश गरिरहनु भएको छ र यो क्रम निरन्तर रहोस्, मेरो शुभकामना छ। यसले देशको, नेपालको तर्फबाट हाइकुलाई अझै विकसित गर्ने, अत्यन्त उत्कृष्ट ढङ्गले मार्गनिर्देशन गर्ने गरी तपाईहरूको गतिविधिहरू, सृजनशीलताहरू, प्रकाशनहरू जारी रहोस्, मेरो यही शुभकामना छ। आज यो अवसरमा एकजना वरिष्ठ हाइकुकारलाई, एकजना वरिष्ठ सर्जकलाई सम्मान गर्ने कार्यक्रम पनि सम्पन्न भएको छ। हाइकुको अवसरमा गरिएको भए तापनि सम्मानित इरन राईज्यू सबै विधामा उहाँ कलम चलाउनुहुन्छ, प्रशस्त लेख्नुहुन्छ। समयको व्यवस्थापन कसरी गर्नुहुन्छ त्यो आश्चर्यको कुरा छ, किनभने लेख्ने, पढ्ने, पढाउने मात्र नभई समाजको सर्वाङ्गीण क्षेत्रमा सहभागिता जनाउने, उपस्थिति जनाउने, त्यसको पनि प्रभावकारिता रहने, त्यसको अर्थ रहने गरेको मैले देखेको छु, थाहा पाइरहेको छु। उहाँबाट निरन्तर रूपमा उच्च कोटिको सिर्जनाका कामहरू हुने र अघि उहाँले भन्नुभयो, एक बेलामा उहाँ मेरो विद्यार्थी पनि हुनुहुन्थ्यो। अहिले आएर क्रमशः मलाई पनि अपेक्षा, म अपेक्षा पनि गर्दछु, चाँडै म स्वयं पनि उहाँको विद्यार्थी हुन पाउँछु होला भन्ने पनि अपेक्षा गर्दछु। किनभने एउटा सम्झना आउँछ, हामी यो अन्यथा अर्थ नलगाउनुहोला, म स्वयं पनि मार्क्सवादी भएको कारणले गर्दाखेरि मार्क्स सँगसँगै फ्रेडरिक एङ्गेल्सको नाम पनि आउने गरेको कारणले र कुनै बेलामा यो फ्रेडरिक एङ्गेल्स भन्ने मान्छे त लिभिङ इन्साइक्लोपिडिया पो हो त भन्ने कोणबाट व्याख्या गरिएको, यो त आर्मीको ठुलो अफिसर पो हो त भन्ने कोणबाट उहाँको फिजिकल एक्टिभिटीहरूबाट, शारीरिक गतिविधिहरूबाट एकदम सेनाको अफिसरको जस्तो उहाँको शारीरिक कार्यकलापहरू र बौद्धिक कार्यकलापहरू एकदम जिउँदो विश्वकोश जस्तो उहाँको बौद्धिकता, त्यो पढ्दा, थाहा पाउँदा, कल्पना गर्दा म छक्क पर्थेँ। आज व्यवहारमा इरन राईलाई पनि मैले त्यस्तै एउटा लिभिङ इन्साइक्लोपिडिया जस्तो फिलिङ, त्यस्तो महसुस गर्दछु। बौद्धिकताको कारणले, उहाँको कल्पनाशीलताको कारणले, तत्परताको कारणले, तर्कशीलताको कारणले र गतिविधिहरूको कारणले र धेरै विषयहरूमा, सबै विषयहरूमा उहाँको ज्ञान, जानकारीहरू, सूचनाहरू सबै कुराको कारणले गर्दाखेरि एउटा यहाँको लिभिङ इन्साइक्लोपिडिया भन्ने लाग्दछ। यो क्रम सदा अपडेट हुँदै गएर, किनभने समाजले, साहित्यको जगतले मात्र होइन, सिँगै समाजले उहाँबाट अपेक्षा गर्दछ, धेरै धेरै अपेक्षा गर्दछ। त्यो अपेक्षालाई पुरा गर्नुको लागि त्यो इन्साइक्लोपिडियाको भोल्युमलाई पनि अलिक विकसित गर्नु, बढाउनु जरुरी छ। यस कारणले गर्दाखेरि म उहाँलाई उहाँको सुन्दर सृजनशीलताको लागि, उत्तरोत्तर प्रगतिको लागि र समाजलाई जुन उहाँले दिनुपर्नेछ, अपेक्षा पुरा गर्नुको लागि जुन भूमिका हुनुपर्नेछ, त्यसको लागि आफूलाई योग्य बनाउँदै जानुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र यस्तै गरिमामय, यस्तै महत्त्वपूर्ण कार्यक्रमहरू भोलिको दिनमा अरू थप विशिष्टताहरूसहित सम्पन्न गर्न हाइकु सङ्घ तपाईँहरू यहाँहरूसँग सफल हुनुहोस् भन्ने कामना साथ आज तपाईहरुको बीचमा उपस्थित भएर सुन्दर रचनाहरू र विचार मन्तव्यहरू सुन्न पाउने हाम्रा पासाज्यूको सुन्दर समीक्षा, त्यसबाट लाभान्वित हुने सम्मको अवसर दिनुभएकोमा धन्यवाद प्रदान गर्दै मेरो छोटो भनाइ समाप्त गर्छु। धन्यवाद, नमस्कार।